दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। यतिखेर म कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 को सहारा घरमा छु। विशेष गरेर यो सहारा घरमा धेरै दुखी पीडित र आफन्त कोही नभएका थुप्रै मानिसहरूलाई भगवान रूपी श्री बलबहादुर विष्टज्यूले संरक्षण गरिराख्नु भएको छ। अझै भन्नुपर्दा उहाँ असहाय गरिब र दुखीको लागि भगवान सरह हुनुहुन्छ। यो सहारा घरमा धेरै तपाईँ हामी जस्तै मानिसहरूको सानो सानो सहयोगले यो सहारा घरमा बस्ने मान्छेको संरक्षण गर्न श्री बलबहादुर विष्टज्यूलाई सहजीकरण पनि भएको छ। आज यसै सन्दर्भमा लम्की चुवा 8 गप्का बस्ने स्वर्गीय श्री कुले थ्याइतका नाति रणबहादुर थ्याइतका छोरा जुन अस्थायी ट्राफिक प्रहरी पोस्ट रुकुम पश्चिमका इन्चार्जको आज पर्न गएको जन्मदिनको अवसर पार्दै आफ्नो स्वर्गीय पितृहरूलाई सम्झँदै आफ्नो खुसीले सानो सहयोग गर्नुभएको छ। उहाँको यो सानो सहयोगले श्री बलबहादुरज्यूको संरक्षणमा रहेका यहाँका दुखी पीडितको लागि ठुलो उपहार हुनेछ। यसको लागि ट्राफिक प्रहरी इन्चार्ज देवेन्द्र खड्काज्यूलाई धेरै धेरै धन्यवाद छ। भनेपछि यसको साथसाथै तपाईहरुले पनि यो सहारा घरलाई केही आफ्नो तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भनेपछि हामी यहाँ यो सहारा घरका सञ्चालक बलबहादुरज्यूको नम्बर यो भिडियोको स्क्रिनमा राखिदिनेछौँ। उक्त नम्बरमा तपाईहरुले सम्पर्क गरेर यो सहारा घरलाई सहयोग गर्न सक्नुहुन्छ। यसै सन्दर्भमा हामी यो विषयमा आफ्नो धारणा राखिदिनु हुन यो सहारा घरका सञ्चालक बलबहादुर विष्टज्यूलाई जोड्न गइरहेका छौँ। हजुर नमस्कार।
नमस्कार।
अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मानव सेवा जीवनको सर्वोत्कृष्ट उत्कृष्ट सेवा हो। मान्छेले मान्छे भएपछि मान्छेको सेवा गर्नुपर्छ। मान्छेले जनावरको सेवा गरिरहेको छ, पशु प्राणीको सेवा गरिरहेको छ, आफ्नो स्वार्थका लागि, दुधका लागि, मासु जन्नेका लागि अथवा व्यापारका लागि गरिरहेको हुन्छ। र मान्छेको सेवा गर्नु भनेको मानव सेवा हो। हामी मान्छे भएर मान्छेकै लागि काम लागेन भने अर्को लागि काम गऱ्यौँ अथवा काम लाग्यौँ भने त्यो व्यर्थको काम लगायो हो। त्यसैले सबैजना जानु नै छ, पृथ्वीलाई छोड्नु नै छ। हामी मनुष्य चोलामा अब भनौँ न हाम्रो धार्मिक रूपमा हामी कति योनिहरू फेरेर मान्छे भएका छौँ। मान्छे हौँ भने हामी मान्छे भएर जुन चेतना भएर ल्याएका छौँ, यो चेतनाको फुलफिल हामीले उपयोग गरेर हाम्रो यही जीवनलाई साकार जीवन बनाएर हामीले पर सेवामा ईश्वर सेवा खोज्यौँ भने यो सधैँ राम्रो हुन्छ। र मान्छे जति धनी भए पनि चाहे जति गरिब भए पनि सबैले जन्मे एउटै छ, मृत्यु एउटै छ, सबैले संसार छोडेर जानुपर्नेछ। छोडेर जानु छ भने साथमा लिनु छैन भने लोभ, लालच, मोह, घमण्ड, तिरस्कार, रिस, राग यो सबैलाई त्याग्दै आफूभित्रको आत्मालाई र आफ्नो मनलाई होइन मानव सेवामा तल्लीन हुनुपर्छ। र मानव सेवा भनेको हामीले जस्तै यहाँ सेवा गरेका छौँ यस्तो पनि होइन कि हामीले तन दिएका छौँ, कसैले धन र मन दिन्छ, आफ्नो ठाउँबाट मान्छे सहयोग गर्न सक्छ। त्यसैले कोही यहाँ आएर खट्न नसक्ला, तर उसको सहयोगले यहाँ केही बन्न सक्छ। र यी विभिन्न कुराहरूले पनि हामी यो सेवामा जुट्न सक्छौँ। हामीले कमाउने भनेको चाहिँ आफ्नो कर्मको खाता कमाउने हो। र आफू मर्दा पनि होइन, अन्तिम पलमा आउँदा पनि आफ्नो हिसाब किताब गर्दाखेरि अथवा क्यालकुलेसन गर्दा जब बेडमा हुन्छ, शरीर चल्दैन, मान्छे भेटघाट गर्न आउँछन्। हामीले पनि कतिजनालाई भेटघाट गर्न गएका हुन्छौँ, चिन्छन्, हाम्रो नाम भन्छन्। र त्यस्तो अवस्थामा चाहिँ हामीले एउटै कुरा भन्न सक्छौँ कि आफ्नो जीवनमा मैले के के गल्ती गरेँ अथवा मैले के के पाप गरेँ, के के धर्म गरेँ, मेरो धर्मको खातामा कति छ, मेरो पापको खातामा कति छ भन्ने कुरा त्यो हिसाब किताब स्वयं मान्छेले गर्छ कि। त्यसैले आफ्नो हिसाब क्लियर गर्नका लागि, प्लस गर्नका लागि हामी चाहिँ नकारात्मक कुरालाई ढाक्दै सकारात्मक कुरालाई उजागर लाग्दै अगाडि बढ्नुपर्छ र सबैजना परसेवामा ईश्वर सेवा देख्नुपर्छ।
हस्, हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद छ। मैले हजुरको थुप्रै भिडियोहरू यो सहारा घरको युट्युब च्यानलबाट मार्फत हेरेको पनि थिएँ। यसै सन्दर्भमा मैले पनि आफै आज यही ठाउँमा आएर आफै पनि एउटा सानो भिडियो क्लिप बनाएको छु। बाँकी तपाईँहरूले पनि यदि यो सहारा घरलाई सहयोग गर्न चाहनुहुन्छ भनेपछि हामीले उहाँको नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछौँ। उहाँलाई डाइरेक्ट सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यसका साथसाथै आजको यो विशेष कार्यक्रममा आफ्नो हृदयदेखि आफ्नो एउटा सहयोग दिनुभएका रुकुम पश्चिम ट्राफिक प्रहरी इन्चार्ज देवेन्द्र खड्काजी हुनुहुन्छ। उहाँको पनि धारणा हामी सुन्नेछौँ। हजुर नमस्कार। हजुरले पनि आफ्नो आजको यो विशेष आफ्नो जन्मदिनको केही धारणा राखिदिनु पर्यो र के भन्न चाहनुहुन्छ सहारा घरको विषयमा बोलिदिनु पर्यो।
विशेष गरी तपाईँ यहाँ आइदिनु भयो, जुन बलबहादुर विष्टज्यूले जुन कुराहरू यो राख्ने यस्तो जुन संस्था खडा गरिदिनु भयो, यसप्रति म विशेष धन्यवाद दिन चाहन्छु। यो विशेष गरी म के भन्न चाहन्छु भने म जुन यहाँबाट धेरै टाढा भए तापनि जुन मेरो जन्म उत्सव म एक दुई वर्ष अगाडि नै मेरो इच्छा भए थियो, जुन त्यतिखेर मैले चाहिँ आफ्नो पारिवारिक कुराहरूले त्यतिखेर गर्ने अवस्था पनि भएन। त्यही भएर मैले जुन अहिले इच्छा जगाएँ, कोही नभएको जुन बाउनियामा पनि करिब करिब मैले 2 वर्ष सेवा गरेको हो। यो जुन अस्थायी ट्राफिक प्रहरी पोस्ट बाउनियामा करिब 2 वर्षको सेवा अवधिमा जुन यहाँ दुखी पीडितलाई सेवा गरेको जुन बलबहादुर विष्टज्यूले गर्नुभएको छ, जुन राष्ट्रिय लेभलका जुन कलाकार आउनुहुन्छ, जो नपुगेको मान्छे यहाँ हुँदैन, त्यो कुराहरूले गर्दा पनि तपाईँहरूले पनि जुन कुराहरू चाहिँ गराइ देखाइदिनु भएको छ, जुन अर्को मान्छेहरूले पनि यो कुराहरू चाहिँ सेवा चाहिँ गर्ने जुन मनदेखि नै हृदयदेखि नै जुन आउनु भएको छ, यो कुराप्रति म विशेष धन्यवाद दिन चाहन्छु। जुन मेरो जुन ऊ छ, जुन हामी कोही नभएको अपाङ्ग असहाय जुन छ, जुन कुनै किसिमको सहारा नभएका जुन मान्छेहरू छन्, उहाँहरूको चाहिँ सेवा गर्नुपर्छ, जुन हाम्रो त्यो कर्तव्य हो, त्यो नै म ठान्दछु।
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले दिनुभएको यो प्रेरणा अरूसम्म पनि जागोस् र यसका साथसाथै हामी अब यो साहारा घरको यो नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौँ। तपाईँहरूले पनि यदि आफ्नो खुसीले केही सहयोग गर्न चाहनुहुन्छ भनेपछि सहयोग गरिदिनु होला भन्दै अहिले हामी यो भिडियोबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद, नमस्कार।